आज मिति 2082 साल मङ्सिर महिनाको 14 गते आइतबार, तदनुसार नोभेम्बर 30 तारिक 2025। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदा झैँ आज पनि यहाँहरूमाझ यहाँहरूकै राशिफल र आजको दिनको विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला, तपाईको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। तपाईले गरेको एक लाइकले अन्य व्यक्तिसम्म यो सामग्री पुग्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। साथै च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि तपाईले समयमा नै दिनको बारेमा विस्तृत जानकारी सहित आफ्नो राशिफल प्राप्त गर्न सक्नुहुनेछ। र राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। यदि तपाईलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापनको बारेमा, नोकरीको बारेमा, परिवारको बारेमा, सम्बन्धको बारेमा, प्रेमको बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग सम्पर्कमा आएर तपाईले सजिलै समाधान प्राप्त गर्न सक्नुहुनेछ अथवा आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म यहाँहरूलाई राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल मङ्सिर महिनाको 14 गते आइतबार, तदनुसार नोभेम्बर 30 तारिक 2025। आज विवाह जुरेको छ, दोकान खोल्नको लागि पनि राम्रो साइज छ र अग्नि पनि जुरेका छन्। आज सिद्धार्थी नामको संवत्सर चलिरहेको छ, रवि दक्षिणमा छन्, हेमन्त ऋतु हो, मार्गशीर्ष शुक्ल पक्ष, दशमी तिथि 24 घडी 0 पलाको रहेको छ, भनेको बेलुका 4 बजेर 13 मिनटसम्म रहनेछ र तत्पश्चात एकादशी प्रारम्भ हुनेछ। उत्तरा भाद्रपदा नक्षत्र 36 घडी 21 पलाको रहेको छ, जो बेलुका 9 बजेर 10 मिनटसम्म रहनेछ र तत्पश्चात रेवती नक्षत्र प्रारम्भ हुनेछ। सिद्धयोग रहेको छ 47 घडी 0 पलाको र वणिकरण रहेको छ 51 घडी 49 पलाको। भद्रा रातिको 3 बजेर 21 मिनट पश्चात प्रारम्भ हुनेछ। सूर्य वृश्चिक राशिमा छन्, बृहस्पति कर्कट राशिमा छन् भने चन्द्रमा आज मीन राशिमा रहनेछन्। अब आजको दिनको फलको कुरा गर्दा बिहानको 6 बजेर 37 मिनटदेखि 7 बजेर 55 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ। त्यस्तै बिहानको 7 बजेर 55 मिनटदेखि 9 बजेर 14 मिनटसम्म चर बेलाको समय रहनेछ भने बिहानको 9 बजेर 14 मिनटदेखि 10 बजेर 32 मिनटसम्म लाभ बेलाको समय रहनेछ। त्यस्तै बिहानको 10 बजेर 32 मिनटदेखि मध्याह्नको 11 बजेर 51 मिनटसम्म अमृत बेलाको समय रहनेछ। त्यस्तै मध्याह्नको 11 बजेर 51 मिनटदेखि दिनको 1 बजेर 10 मिनटसम्म काल बेलाको समय रहनेछ। त्यस्तै दिनको 1 बजेर 10 मिनटदेखि 2 बजेर 28 मिनटसम्म शुभ बेलाको समय रहनेछ र दिनको 2 बजेर 28 मिनटदेखि 3 बजेर 47 मिनटसम्म रोग बेलाको समय रहनेछ। त्यस्तै दिनको 3 बजेर 47 मिनटदेखि साँझको 5 बजेर 5 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, अनि भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य व्यक्तिसम्म यो सामग्री पुग्नेछ। तपाईँको एक लाइकले मलाई प्रेरणा मिल्नेछ। आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि तपाईँको एक लाइक मेरो लागि ठुलो प्रेरणा हो। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। साथै आगामी दिनमा पनि समयमा नै आफ्नो राशिफल र दिनको बारेमा विस्तृत जानकारी प्राप्त गर्नको लागि कृपया च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनुहुनेछ। र राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। यदि सूक्ष्म गणना गराएर तपाईलाई आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, सम्बन्धको बारेमा, परिवारको बारेमा, प्रेमको बारेमा, अध्ययन अध्यापनको बारेमा, नोकरीको बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग सम्पर्कमा आएर तपाईले सजिलै समाधान प्राप्त गर्न सक्नुहुनेछ अथवा आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूको लागि आजको दिन तपाईको आत्मविश्वास एकदमै चम्किने खालको दिन देखिएको छ। चन्द्रमाको मीन स्थितिले पुराना चिन्ताहरू कम भएर जाने देखिएको छ र मन पनि शान्त हुने यहाँलाई सङ्केत प्राप्त हुनेछ। अर्थतर्फ केही नयाँ अवसरहरू देखिन सक्छ। परिवारमा शान्तिपूर्ण वातावरण रहने सम्भावना देखिएको छ।
धैर्यले विश्वासलाई अझ मजबुत बनाउँदछ। धीर भएर अगाडि बढ्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ मेष राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि आजको दिन निर्णयहरू सोचविचार गरेर लिनु राम्रो हुनेछ। नजिकका व्यक्तिहरूसँग सल्लाह लिएर काम गर्दा आज सफलता प्राप्त हुने खालको योग रहेको छ। आध्यात्मिक हिसाबले तपाईँ आज आफ्नो मनलाई अझ मजबुत बनाउन सक्नुहुनेछ र अध्यात्मले तपाईलाई आज आत्मविश्वास बढाउनको लागि काम गर्ने देखिएको छ। मनको स्पष्टता नै जीवनको सबैभन्दा ठूलो शक्ति हो। आफ्नो मनलाई स्पष्ट राख्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ वृष राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको लागि आजको दिन व्यावसायिक क्षेत्रमा प्रगति र पहिचान प्राप्त हुने खालको योग रहेको देखिएको छ। तपाईंका प्रयासको आज कदर हुनेछ। घर परिवारको सहयोगले ऊर्जा बढ्ने खालको योग पनि आज परेको छ। यात्रा वा बैठकमा सकारात्मक नतिजा आउने संकेत देखिएको छ। जसले निरन्तर प्रयास गर्दछ उसैको हातमा सफलता टिक्दछ। तसर्थ आफ्नो प्रयासलाई निरन्तरता प्रदान गर्नुहोला। अवश्य पनि यहाँलाई सफलता हात लाग्नेछ मिथुन राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमाको प्रभावले भावनात्मक संवेदनशीलता बढ्ने खालको योग रहेको छ। तर यही संवेदना तपाईलाई सही मार्गमा लैजाने एउटा मार्ग बन्न सक्छ। आध्यात्मिक अभ्यासका लागि उत्कृष्ट समय देखिएको छ आज। आर्थिक स्थिरता क्रमशः मजबुत हुने दिशामा अग्रसर हुने खालको योग पनि परेको छ आज। आफ्नो मनलाई जित्न सक्ने व्यक्तिले संसारलाई पनि जित्न सक्दछ। आफ्नो मनलाई नियन्त्रण गर्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ कर्कट राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूको लागि आजको दिन सामाजिक प्रतिष्ठा बढ्ने सम्भावना बलियो देखिएको छ। तपाईंका विचारलाई मान्यता मिल्ने खालको योग परेको छ। न्यायपूर्ण र कार्यशैलीले सबैको मन जित्न सक्ने खालको योग रहेको छ आज। स्वास्थ्यमा सामान्य सुधार देखिनेछ। सत्य र साहसले भरिएको हृदय कहिले पनि कमजोर हुँदैन। सत्यको मार्गमा साहसका साथ अगाडि बढ्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ सिंह राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन आफ्नो मेहनत र इमान्दारीले प्रशंसनीय परिणाम दिने खालको योग देखिएको छ। पुराना कामहरू पुरा हुने सम्भावना बलियो छ। मनमा सकारात्मक ऊर्जा बढेर जानेछ भने परिवारमा सामञ्जस्यपूर्ण वातावरण रहने देखिएको छ। सजिलो बाटो होइन, सही बाटो रोज्नेले जीवन बदल्न सक्दछ। तसर्थ सजिलो होइन, सही बाटो चयन गर्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कन्या राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि आजको दिन आर्थिक तथा सामाजिक क्षेत्र दुवैमा लाभको सङ्केत मिल्ने देखिएको छ। नयाँ योजना र निर्णयहरू फलीभूत हुने खालको योग पनि रहेको छ। सम्बन्धमा विश्वास बढेर जाने देखिएको छ। आध्यात्मिक हिसाबले मनमा आज शान्ति ल्याउने खालको योग परेको छ। सन्तुलनले भरिएको मन वास्तविक बुद्धिमत्ता हो। तसर्थ आफूलाई सन्तुलित राख्ने प्रयास गर्नुभयो भने आजको दिन राम्रै रहनेछ तुला राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन सूर्य वृश्चिक राशिमा भएकाले तपाईँको मन आज प्रभावशाली बन्ने देखिएको छ। महत्त्वपूर्ण निर्णय लिनु अघि मनको आवाज सुन्नु तपाईँको लागि राम्रो हुनेछ। त्यसले तपाईँलाई मार्गदर्शन गर्ने देखिएको छ। सम्बन्धमा आज मधुरता बढ्ने खालको योग पनि परेको छ। अन्धकारपछि अवश्य पनि उज्यालो आउँदछ। जीवनका अँध्यारा र अप्ठ्यारोहरूसँग नडराउनुहोस्, राम्रै रहनेछ आजको दिन वृश्चिक राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नवौं राशि धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि आजको दिन ज्ञान, अध्ययन र आध्यात्मिक चिन्तनका लागि अनुकूल समय देखिएको छ। कुनै नयाँ सिकाइले जीवनको दिशा परिवर्तन गर्न सक्छ तपाईँको आज। यात्रामा सावधानी अपनाउनु आज तपाईँको लागि राम्रो हुनेछ। सिप र सद्भावले भरिएको मनलाई भाग्यले पनि सम्मान गर्दछ। केही न केही नयाँ सिप र सिर्जना गर्ने प्रयास गर्नुभयो भने आजको दिन राम्रै रहनेछ धनु राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आजको दिन परिश्रमको उचित मूल्याङ्कन हुने खालको दिन देखिएको छ। आर्थिक योजनामा सुधार आउने योग परेको छ। घर परिवारमा खुसीमय वातावरण रहने देखिएको छ। आध्यात्मिक तिथिको प्रभावले मन शान्त र स्थिर रहने सम्भावना बलियो छ आज।
कर्मले बनाएको बाटो कहिले पनि बन्द हुँदैन। तसर्थ कर्म प्रधान बनाउनुहोस् आजको दिनलाई। अवश्य पनि आजको दिन सफल रहनेछ मकर राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमाको प्रभावले भावनात्मक पक्ष बलियो हुने देखिएको छ। तर यही संवेदनशीलता तपाईलाई सही दिशा देखाउने एक माध्यम पनि बन्न सक्छ। नयाँ कार्य वा सम्झौतामा सफलता मिल्ने खालको सङ्केत आज तपाईलाई प्राप्त हुनेछ र पुराना साथीहरूसँग भेटको पनि योग रहेको छ। आज शुद्ध मन र दयाले भरिएको हृदय जीवनलाई पवित्र बनाउँदछ। तसर्थ आफ्नो मनलाई, आफ्नो विचारलाई शुद्ध राख्ने प्रयास गर्नुभयो भने आजको दिन राम्रै रहनेछ कुम्भ राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमा आफ्नै राशिमा भएकाले तपाईँको अन्तर्ज्ञान अत्यन्त शक्तिशाली बनेर जाने देखिएको छ। निर्णयहरू प्रभावशाली हुनेछन्। आज परिवारका सदस्यहरूबाट सम्मान र सहयोग यहाँलाई प्राप्त हुनेछ। अन्तरात्माको आवाज सुन्ने व्यक्ति कहिले पनि गलत मार्गमा हिँड्दैन। तसर्थ आफ्नो अन्तसको आवाजलाई सुन्ने प्रयास गर्नुभयो भने आजको दिन राम्रै रहनेछ मीन राशि हुने महानुभावहरूको लागि। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सङ्केत गरे तापनि सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि यहाँलाई सफलता हात लाग्नेछ। किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, सम्बन्धको बारेमा, परिवारको बारेमा, प्रेमको बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग सम्पर्कमा आएर तपाईले सजिलै समाधान प्राप्त गर्न सक्नुहुनेछ। साथै भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनु होला। तपाईले गरेको एक लाइकले मलाई प्रेरणा मिल्नेछ र भिडियो अन्य अन्य व्यक्तिहरूसम्म पुग्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नको लागि कति पनि कन्जुस्याइ गर्नुहुने छैन। साथै च्यानललाई सब्सक्राइब गर्नुभयो भने आगामी दिनमा पनि तपाईले समयमा नै सठिक सम्पूर्ण दिनको विवरणसहित जानकारीसहित आफ्नो राशिफललाई प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।